Good morning, good morning, good morning. Long time पछि फेरि यहाँहरूसँग भेटघाट भएको छ। यहाँहरू सबैलाई गुड मर्निङ। काठमाडौँमा एकदम पानी परिरहेछ, सो अलिकति आउन डिले भयो। हामी आजको टपिक जियोग्राफी अफ नेपालबाट सुरुवात गर्छौँ है। हाम्रो आजबाट न्यू क्लास स्टार्ट भएको छ। Hello Aruna Rai, good morning, good morning. हाम्रो सबै पुराना साथीहरू हुनुहुँदो रहेछ। राखी जी, केमुना, अरुणा, ओके, सबैलाई गुड मर्निङ। चाँदनी चन्द, सुनिता गुप्ता, ल सबैलाई गुड मर्निङ, नमस्कार। लोकसेवा मिसन पनि आउनु भएको रहेछ। मिसनै लोकसेवा भइसकेपछि दायाँ केही सोच्नु परेन। लोकसेवालाई मिसन राखेर अघि बढ्नुहोस्। जीवनको कुनै समय संयोगमा हाम्रो फेरि भेटघाट हुनेछ। Hello Hima Sampang, good morning, good morning, good morning. Okay, अब स्टार्ट गरौँ है। भदौ रे झरी भन्छ, भदौ रे झरी काठमाडौँमा मजाले लागिरहेछ। यहाँ जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। हेलो दुर्गा पराजुलीजी, नमस्कार। राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका अन्य धेरै क्लासहरूमा यहाँहरू इन्गेज हुनुहुन्छ। ओके, अब नेपालको भूगोलबाट सुरुवात गरौँ। क्लासको सुरुवात गर्दै गर्दा आफ्नो परिचय दिँदै गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामी आफ्नो नाम सँगसँगै हामी आफ्नो जन्मस्थानको बारेमा पनि चर्चा गर्छौँ, होइन? नरेशजी गुड मर्निङ। हामी जन्मस्थानको पनि चर्चा गर्छौँ। त्यही भएर सुरुवातमा हाम्रो समग्र यो इतिहास पढ्नुभन्दा अगाडि, नेपालको धर्म संस्कृति पढ्नुभन्दा अगाडि हाम्रो आफ्नो स्थानको बारेमा परिचय गरौँ, जियोग्राफी अफ नेपालको बारेमा चर्चा गरौँ। त नमस्कार, म नै लोकसेवा पीडित भएँ सर भनेर भन्दै हुनुहुन्छ। लोकसेवा नो निड टु बी लोकसेवा पीडित, मजाले पढ्नुहोस्, नआत्तिन्छ। चिसो छ, एकदम मौसम चिसो छ। पुष्पा जेसी हुनुहुन्छ। ल ओके, फर्स्ट टाइम जोइन हुने साथीहरूलाई थोरै म केही बताउँछु, त्यसपछि हामी क्लासलाई रन गरौँला। आजबाट हाम्रो क्लास स्टार्ट भएको छ। जियोग्राफी अफ नेपालबाट म स्टार्ट गर्छु। सक्छौँ यहाँहरूलाई क्लियर बनाउने काम मेरो रहन्छ, मेरो जिम्मेवारी। बिचमा केही कुरा कन्फ्युजन भयो भने मजाले यहाँहरूले सोध्न सक्नुहुन्छ। कृपया आउट अफ ट्र्याकमा गएर आउट अफ टपिक यहाँहरूले क्वेसन यो क्लासको ड्युरेसनमा नगरिदिनु होला। बरु लास्ट टाइममा चाहिँ म 2-3 मिनट, 3-4 मिनट तपाईँलाई त्यो टाइम दिन्छु। क्वेसन चाहिँ रेडी गरेर राख्नु होला। त्यो बिचमा यहाँहरू क्वेसन सोध्नु होला, किनकि तपाईँले बिचमा अरू आउट अफ टपिकको क्वेसन कुनै सोध्नुभयो भने त्यो क्लासको फर्मेटै बिग्रिन्छ। एकजनाले सोध्नुहुन्छ, अर्कोजनाले सोध्नुहुन्छ। त्यही भएर जुन टार्गेटले म आएको हुन्छु त्यो टार्गेट मिट नहुन सक्छ। सो र कतिपय कुनै कुनै कुराहरूमा म पनि कन्फ्युज रहौँला। त्यो कन्फ्युज भएको कुरालाई चाहिँ भोलि नेक्स्ट क्लासमा चाहिँ म तपाईँलाई के गर्छु भन्दाखेरि म तपाईँलाई नेक्स्ट क्लासमा कभरेज गर्छु। म दुर्गाजीको म्याच कमेन्टहरू हेरिरहेको थिएँ। सरसँग म दोस्रो पटक लिँदैछु, आशा छ फेरि तेस्रो पटक लिनु नपरोस्। All the best, best wishes. मेरो आफ्नो तर्फबाट बेस्ट दिने प्रयास हो, तपाईँको आफ्नो तर्फबाट बेस्ट दिनुहोस्। जब बेस्ट बेस्ट मिल्छ त्यहाँदेखि सुपर बेस्ट हुन्छ, यही कामना गर्छु। र अब सुरु गरौँ नेपालको भूगोलबाट, जियोग्राफी अफ नेपालबाट। जियोग्राफी अफ नेपालबाट सुरु। हेलो अनिताजी, गुड मर्निङ। सबै हाम्रो साँझमा भेट्ने साथीहरू नै हुनुहुँदो रहेछ है। सुरुवातमा नेपालको परिचय दिँदै गर्दाखेरि एउटा नेपालको नक्सा बनाऊ। यो चाहिँ चुच्चे नक्सा। मलाई खासै नेपालको नक्सा बनाउन आउँदैन, नक्सा बनाउनै खासै आउँदैन मलाई, बट I will try है। यो नेपाल भइदियो, नेपाल भयो। अब म यो नक्सा बनाउनको कारण हाम्रो नेपालको टोटल क्षेत्रफल कति रहेको छ, अब चुच्चे नक्सा भनेर हामीले उल्लेख गरेको तर नेपालले प्राप्त गर्न नसकेको छ। यद्यपि अब हामी चुच्चे नक्सालाई नक्सा म्यापमा चाहिँ बनाउँछौँ, नेपाल सरकारले बनाइराखेको कुरा हामीले नबनाउने भन्ने कुरा छैन।
तर हामी क्षेत्रफलमा यसलाई काउन्ट गर्दैनौँ। नेपालको टोटल क्षेत्रफल हो सुनिताजी, आजदेखि नयाँ क्लास है। नेपालको टोटल क्षेत्रफल कति? 1,47,181 स्क्वायर किलोमिटर। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। र जब यो चुच्चे नक्सा जोड्दाखेरि चाहिँ नेपालको क्षेत्रफल अलिकति बढी हुन आउँछ, तर हामीले भूमि प्राप्त गर्न सकेका छैनौँ। अनि एक्ज्याक्टली हामीले भन्दै गर्दा no need to be confusion, नेपालको वर्तमान अहिलेको हालको क्षेत्रफल कति रहेको छ भनेर भनौँ भने चाहिँ 1,47,181 किलोमिटरै हो। र यसको वर्ग माइलको कुराकानीमा चाहिँ 56,827 वर्ग माइल, 56,827 यहाँ देखिन्छ वर्ग माइल चाहिँ नेपालको क्षेत्रफल हो। कसले त्यहाँ लेख्दै हुनुहुन्छ? ओके, मेटाइसक्नु भएछ। यदि चुच्चे नक्सा हुन्थ्यो भने नेपालको क्षेत्रफल कति हुन्थ्यो? यो चाहिँ अहिलेको करेन्ट हो। यदि चुच्चे नक्सा हामीले प्राप्त गरेका थियौँ भने कति हुन्थ्यो? 1,47,516 वर्ग किलोमिटर, 1,47,516 स्क्वायर किलोमिटर चाहिँ हाम्रो क्षेत्रफल रहन पुग्दथ्यो। र वर्ग माइलमा चाहिँ 56,956, 56,956.2 वर्ग माइल चाहिँ हुन्थ्यो। तर के छ अहिले? अहिले यो दुइटै हुँदैन, किनकि हामीले भूगोल प्राप्त गरेका छैनौँ। हामीले जस्ट यो नक्सामा चाहिँ उल्लेख गरेका छौँ। एटलिस्ट यसले केही न केही भए पनि भारतलाई प्रेसर परोस् भनेर, प्रेसर त मजाले नै परेको थियो। अब अर्को भन्छ नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 885 किलोमिटर, 885 किलोमिटर नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ। अर्को हामीले पढ्दै गर्दा हामी के पढ्छौँ भन्दाखेरि नेपालको चौडाइको कुराकानी गर्छौँ। अधिकतम चौडाइ, न्यूनतम चौडाइ र औसत चौडाइ भनेर कुराकानी गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हाम्रो शरीरको पार्ट मापन गर्दै गर्दाखेरि हाम्रो छातीको पार्ट अलिकति टाइट होला, कति मान्छेको पेट एकदम फुलेको होला, पेट टाल्दाखेरि एकदमै पेटको आयतन चाहिँ एकदम बढेर पेट चाहिँ एकदम ठुलो होला होइन, कम्मरको साइज सानो होला, त्यस्तै भन्न खोजेको हो है। सो नेपालको जुन अलिक साँगुरो पार्ट भनेको छ, यसलाई अलिक साँगुरो बनाइदिउँ यो है। नेपालको सब यो औसत उत्तर दक्षिण चौडाइको सबैभन्दा अधिकतम चौडाइ भनेको 241 किलोमिटर। यो भनेको अलिक बढी फुकेको छ, त्यही भएर अधिकतम नेपालको चौडाइ कति हो? 241 किलोमिटर है। न्यूनतम चौडाइ भनेको कति हो भन्दाखेरि न्यूनतम भनेको यो फुकेको, यो सुकेको, यो हाम्रो बेल्ली कम्मर भने जस्तो, यसको न्यूनतम भनेको 145। यी दुईटालाई एभरेज गर्दै गर्दा नेपालको औसत चौडाइ भनेको कति हो? 193 किलोमिटर। औसत चौडाइ 193 किलोमिटर चाहिँ हाम्रो औसत हो है। सो फेरि पनि एकचोटि नेपालको टोटल क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर, माइलमा 56,827 वर्ग माइल, नेपालको लम्बाइ कुल लम्बाइ 885 किलोमिटर, चौडाइको हकमा अधिकतम चौडाइ 241 किलोमिटर भनेको सबैभन्दा बढी फुकेको ठाउँको 241 छ, सुकेको ठाउँको न्यूनतम चौडाइ भनेको 145 किलोमिटर र एभरेज चौडाइ भनेको 193 किलोमिटर पर्न जान्छ। र चुच्चे नक्सा कुराकानीमा चाहिँ यो थियो। अब कुनै समय गुगलले पनि यसलाई राखेको थियो, तर अब अहिले त्यो छैन। एटलिस्ट हाम्रो नक्सा चाहिँ उल्लेख गरेका छौँ। लेखाउन सर डिटेल आउनुभएको छ, सबै नोटमा छ। नोटमा आधिकारिक हो, तर भूमि प्राप्त गर्न आधिकारिक त आधिकारिक हो। जब नेपाल सरकार आफ्नो म्यापमा सार्वभौम संसदले पारित गरेको विषय म्यापमा आइसकेपछि आधिकारिक त हो, तर भूमि प्राप्त गर्न नसकेपछि त्यसलाई अब कसरी भन्ने, त्यो भूमि हामी काउन्ट गर्दैनौँ भन्ने हो है। ओके, नेपाल समुद्र सतहदेखि 1127 किलोमिटर टाढा छ। नेपाल समुद्र सतहदेखि सतहबाट 1127 किलोमिटर टाढा रहेको छ। त्यो भनेको बङ्गालको खाडी हो। अब अलिकति जाउँ, एक्जाममा धेरै सोधिरहने चाहिँ नेपालको नयाँ नक्सा सार्वजनिक भएको मिति सम्बन्धमा। यो सबै नोटमा छ। मैले तपाईँलाई जस्ट यो हेरेर नोट हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। एकदमै स्पष्ट हुनुहोला क्लासमा चाहिँ। ओके, नेपालको नयाँ नक्सा सार्वजनिक सम्बन्धमा नेपालको नयाँ नक्सा यता कता हामी चुच्चे नक्सा पनि भनेर भन्छौँ। म नोटको बारेमा भरे भन्छु ल। निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा केपी शर्मा ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपालको नयाँ नक्सा सार्वजनिक भएको थियो। सार्वजनिक गर्ने निर्णय गरेको, सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदद्वारा 2077 जेठ महिनाको 5 गते सार्वजनिक गर्ने निर्णय गर्यो र सार्वजनिक भएको मिति भन्यो भने चाहिँ सार्वजनिक भएको मिति भन्यो भने 2077 जेठको 7 गते। 7 गते। र राजपत्रमा कहिले प्रकाशन भयो भनेर पनि सोध्न सक्छ। राजपत्रमा प्रकाशन भएको मिति राजपत्रमा प्रकाशन भएको मिति 2077 जेठको 9 गते। ठ्याक्कै एक दिन ग्याप, एक दिनपछि एक दिनपछिको ग्यापमा छ है। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो सार्वजनिक गरिएको थियो। सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदद्वारा 2077 साल जेठको 5 गते क्याबिनेटले कुनै पनि यस्ता प्रकृतिका डिसिजनहरू गर्नु पर्यो भने क्याबिनेटको डिसिजन बाट मात्र गर्नुपर्ने हुन्छ। त्यही भएर सही सेम डेटमा। र अर्को चाहिँ राजपत्रमा प्रकाशन भएको मिति, राजपत्रमा प्रकाशन भनेको नेपाल सरकारको एउटा आधिकारिकता होइन देखिनु हो। त्यो राजपत्रमा प्रकाशन भएको मिति भनेको चाहिँ 2077 जेठको 9 गते सार्वजनिक भएको हो। ओके, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ होइन? विश्व मानचित्रमा हामी कहाँ छौँ? विश्व मानचित्रमा नेपाल। विश्व मानचित्रमा नेपाल। विश्वको टोटल एरियाको नेपालले कभर गर्यो भने 0.3%, 0.03%। वर्ल्डमा नेपालको क्षेत्रफल, वर्ल्डमा नेपालको क्षेत्रफल 0.03%। एसियामा नेपालको क्षेत्रफल 0.3%। दक्षिण एसियामा नेपालको क्षेत्रफल 2.82% र यदाकदा यसलाई 3% पनि भनेर भनिन्छ। एक्जाममा आउँदै गर्दा हामीले याद गर्नुपर्ने चाहिँ 2.82 भन्ने आयो भने it's fine, यदि 2.82 आएन भने चाहिँ करिब 3% is right answer. यो दुईटालाई यहाँले आधार मान्नुहोला। नेपालले क्षेत्रफलको हिसाबमा वर्ल्डमा कति स्थानमा रहेको छ? क्षेत्रफलको आधारमा नेपाल विश्वको 95औं राष्ट्र भनेको 95औं ठुलो राष्ट्रमा काउन्ट हुन्छ। तपाईँले कतिपय बुकमा 93 भन्ने पनि देख्नु भएको होला, तर 93 चेन्ज भइसकेको छ अहिले, 95 is the right answer. So क्षेत्रफलको आधारमा नेपाल विश्वको 95 स्थानमा रहेको छ। यो 232वटा राष्ट्रहरूमध्ये 232 राष्ट्रमध्ये नेपाल क्षेत्रफलको आधारमा 95औं ठुलो राष्ट्रको रूपमा रहेको छ। र जनसङ्ख्याको हिसाबले ठुलो भन्दा पनि हुन्छ, फाइन, ठुलो भन्दा पनि हुन्छ। जनसङ्ख्याको आधारमा नेपाल विश्वको 49 ठुलो राष्ट्रको रूपमा चाहिँ रहेको छ। चेन्ज भयो डेट कति हो सर भन्नुभयो, चेन्ज भएको भन्नाले ट्याक्कै डेट भन्ने हुँदैन, पहिला चाहिँ 93 भन्ने थियो, अहिले चाहिँ 95 है। त्यो चेन्ज भएको। अब यो कुनै कुनै डेट देशहरू टुक्रिने फैलिने क्रमहरू पनि भइरहेको हुन्छ, अलिक त्यो हुँदै गर्दाखेरि पनि कतिपय देशहरू चाहिँ अब कुनै एउटा देशको औपनिवेशिक भएर पनि बसिरहेको हुन्छ। समग्रमा त्यो सबैलाई छोड्दै गर्दा अहिलेको हकमा नेपाल क्षेत्रफलको आधारमा नेपाल विश्वको 95मा 95 ठुलो राष्ट्र हो। र नेपालले विश्वको जनसङ्ख्याको हिसाबले विश्वको 49 स्थानमा र नेपालको पपुलेसन भनेको वर्ल्डको सन्दर्भमा 0.37 मात्रै हो। वर्ल्डमा नेपालको जनसङ्ख्या, वर्ल्डमा नेपालको जनसङ्ख्या जस्ट ओन्ली 0.37% चाहिँ 2 करोड अहिलेको जुन हाम्रो पपुलेसन रहेको छ यो भनेको 0.37% मात्रै हो वर्ल्डको। किनकि अब वर्ल्डको पपुलेसनै कुराकानी गर्नुहुन्छ भने 2022 नोभेम्बर 15लाई डे अफ 8 बिलियन भनेर भनिन्छ। वर्ल्डको पपुलेसन 8 बिलियन भइसकेको छ, 8 अर्ब भइसकेको छ। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म कन्फ्युजन छैन भन्ने आशा राख्छु। विश्व मानचित्रमा नेपाल, वर्ल्डमा नेपालको क्षेत्रफल 0.03%, एसियामा 0.3, साउथ एसियामा 2.82 or 3%। क्षेत्रफलको आधारमा नेपाल वर्ल्डको 95मा ठुलो राष्ट्र हो, जम्मा टोटल 232 राष्ट्रमध्ये। जनसङ्ख्याको आधारमा नेपाल विश्वको 49औं ठुलो राष्ट्र हो। वर्ल्डमा नेपालको पपुलेसन 0.37% रहेको छ। यो त एकदमै क्लियर डेटा छ। ओके, अब जाउँ ल्यान्डलक कन्ट्रीमा। ल्यान्डलक भनेको के हो? नामबाटै क्लियर छ। ल्यान्डलकलाई नै नेपालीमा हामी भूपरिवेष्टित भन्छौँ। सबैतिर चारैतिरबाट ल्यान्डद्वारा लक्ड भएको कारणले गर्दा यसलाई के भनेको? ल्यान्डलक भनेको। That means समुद्रसँग टच भएको छैन, त्यही भएर यसलाई के भनेको? ल्यान्डलक भनिएको। ल्यान्डलक यो Nepal, north, south, east, west.
यता पनि जमिन छ, यता पनि जमिन छ, यता पनि जमिन छ, यता पनि जमिन छ, कहीँ पनि के छैन, पानीसँग जोडिएको कहीँ पनि छैन है। सो त्यही भएर यसलाई के भनेको, ल्यान्डलक भनेर भनिएको। जमिनद्वारा ल्यान्डद्वारा लक भएको कारणले गर्दा ल्यान्डलक भएको। नेपालमा प्रायः कतिपय सामानहरू आइपुग्दै गर्दा ढुवानी शुल्कको कारणले गर्दाखेरि पनि एकदम महँगो महँगो सामान हुन्छ। यदि हामीसँग समुद्रको एक्सेस थियो भने के हुन्थ्यो भन्दाखेरि हामीसँग त्यो लेभलको महँगी पनि पर्दैन थियो र एटलिस्ट हाम्रो टुरिज्महरू हाम्रो हरेक क्षेत्रलाई एकदमै राम्रो सपोर्ट गर्थ्यो। तर दुर्भाग्य हामी ल्यान्डलक कन्ट्री छौँ, त्यही भएर हामीले केही सामान ल्याउनु पऱ्यो भने पनि कुनै अर्को देश हुँदै आइपुग्दै गर्दाखेरि भनेको त्यो सामानको भाउ पनि बढ्छ। टुरिज्म सेक्टर लगायत हरेक क्षेत्रमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि असर पुर्याउँछ। कतिपय यो समुद्रसँग जोडिएका राष्ट्रहरूको कुराकानी गर्नुहुन्छ भने त्यहाँ चाहिँ एकदमै सिप चलाएर त्यहाँ छुट्टै एउटा के अरे टुरिज्मलाई प्रमोट गरिएको छ, मत्स्य पालनका कुराहरू पनि त्यहाँ छन् होइन, धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। ओके, अब ल्यान्डलकमा वर्ल्डमा ल्यान्डलक राष्ट्रको सङ्ख्या कति? वर्ल्डमा ल्यान्डलक राष्ट्र, वर्ल्डमा ल्यान्डलक राष्ट्र 48वटा रहेका छन्, जसमध्ये नेपाल क्षेत्रफलको आधारमा नेपाल क्षेत्रफलको आधारमा 21औं ठुलो राष्ट्रको रूपमा रहेको छ। 21औं ठुलो ल्यान्डलक कन्ट्रीको रूपमा चाहिँ रहेको छ। र सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री जनसङ्ख्याको आधारमा भन्नुहुन्छ भने चाहिँ पाँचौँ नेपाल जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो ल्यान्डलक कन्ट्रीको रूपमा रहेको छ। सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री, सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकिस्तान। सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकिस्तान रहेको छ भने दोस्रो ठुलो ल्यान्डलक कन्ट्री मङ्गोलिया र सबैभन्दा सानो ल्यान्डलक कन्ट्रीको रूपमा चाहिँ भ्याटिकन सिटी, सबैभन्दा सानो landlocked country Vatican City, vertical city होइन, भ्याटिकन सिटी। ओके, वर्ल्डमा ल्यान्डलक कन्ट्रीको सङ्ख्या 48वटा, नेपाल क्षेत्रफलको आधारमा 21औं ठुलो ल्यान्डलक कन्ट्री हो, पपुलेसनको आधारमा पाँचौँ ठुलो हो, सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकिस्तान हो, सबैभन्दा सानो ल्यान्डलक कन्ट्री भ्याटिकन सिटी हो। भ्याटिकन सिटीको क्षेत्रफल चाहिँ असाध्यै कम 0.44 स्क्वायर किलोमिटर भ्याटिकन सिटीको क्षेत्रफल रहेको छ। एसियामा 12वटा ल्यान्डलक राष्ट्र, एसियामा 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्, जसमा नेपाल आठौँ ठुलो पर्दछ। एसियामा नेपाल आठौँ ठुलो ल्यान्डलक कन्ट्री। यो कजाकिस्तान पनि एसियामै पर्छ, दोस्रो ल्यान्डलक कन्ट्री मङ्गोलिया पनि कहाँ पर्छ भन्दाखेरि यही एसिया महादेशमै पर्दछ। ओके, त्यो सुनिताजी भर्टिकल सिटी होइन है, भ्याटिकन सिटी हो।
ओके, अब जाउँ सार्क राष्ट्रमा नेपाल क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा। एरियाको आधारमा सार्क राष्ट्रमा नेपाल। एरियाको आधारमा सार्क राष्ट्रमा नेपाल। क्षेत्रफलको आधारमा नेपाल एसिया सार्कको पाँचौँ ठुलो। पाँचौँ स्थान। यो एक्जाममा आएको क्वेसन हो। सबभन्दा ठुलो भनेको इन्डिया, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्र सार्कमा इन्डिया रहेको छ। त्यसपछि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश। बङ्गलादेश र नेपाल धेरै धेरै फरक छैन, थोरै मात्रै छ है। थोरैले बङ्गलादेश हाम्रो नेपालभन्दा ठुलो रहेको छ। अर्को नेपाल, त्यसपछि श्रीलङ्का, भुटान, र माल्दिभ्स। क्षेत्रफलको आधारमा सार्क राष्ट्रमा नेपाल पाँचौँ स्थानमा रहेको छ र जनसङ्ख्याको आधारमा पनि नेपाल के रहेको छ, पाँचौँ स्थानमै रहेको छ। पपुलेसनको आधारमा पनि समेत नेपाल सार्कमा पाँचौँ स्थानमा रहेको छ। ल, म एउटा क्वेसनको आन्सर दिनुहोस् यहाँहरूले। इपाप यस सूत्र यहाँले याद गर्नुभएको छ। क्षेत्रफलको आधारमा, सरी जनसङ्ख्याको आधारमा वर्ल्डको नम्बर 1 स्थानमा रहेको राष्ट्र कुन हो? सबैभन्दा बढी जनसङ्ख्या रहेको अहिलेको सन्दर्भमा सबैभन्दा बढी जनसङ्ख्या रहेको देश कुन हो वर्ल्डमा? नेपाल चाइना भन्दा 65 गुणा सानो छ, अर्थात् नेपाल जत्रै 65वटा राष्ट्रको त्यो भूगोल भएर चाहिँ एउटा सिंह चिन बन्दो रहेछ। अनि चिन कति ठुलो रहेछ होइन। अब इन्डियाभन्दा नेपाल इन्डियाभन्दा चाहिँ 22 गुणा सानो रहेको छ। ल, यस धेरैलाई कन्फ्युजन हुन्छ। सन्जुजीले चाइना भन्नुभयो, होइन, अहिले चाहिँ कुनै समय चाइना थियो, चाइनालाई पनि जितेर अहिले इन्डिया चाहिँ वर्ल्डको सबैभन्दा बढी पपुलेसन भएको राष्ट्रको रूपमा रहेको छ। अहिले चाइना दोस्रो नम्बरमा पर्दछ। यहाँसम्म क्लियर छ? अब जाउँ नेपालको प्रमाणिक समयतर्फ। हरेक देशको आफ्नो प्रमाणिक समय हुन्छ, नेपालको पनि आफ्नो प्रमाणिक समय रहेको छ। चाइना दोस्रोमा आउँछ है।
सुरुमा नेपालको अवस्थितिबाट जाउँ। नेपालको अवस्थिति, नेपालको अवस्थिति यो देशान्तर र अक्षांश भन्नु भन्छ है। देशान्तर र अक्षांश, लङ्गिट्युड एन्ड ल्याटिट्युड भन्नु भन्छ। याद गर्नुहोला, देशान्तर सधैँ देशान्तरले समय निर्धारण गर्छ, अक्षांशले दूरी, अक्षांशले दूरीको निर्धारण गर्ने काम गर्छ। ओके, एसियामा ल्यान्डलक कन्ट्री सबैभन्दा ठुलो कजाकिस्तान, सबैभन्दा सानो भनेको चाहिँ भुटान। सर वर्ल्ड कति गुणा ठुलो? 127 भनेको नेपालभन्दा विश्व कति गुणा ठुलो भन्नु के भन्नुभएको? नेपालको अवस्थिति 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपालको पूर्वी देशान्तर यो रहेको छ भने अक्षांशमा उत्तरी अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपालको फैलावट रहेको छ। देशान्तरले सधैँ के गर्छ? समयको निर्धारण गर्छ, अक्षांशले दूरी निर्धारण गर्छ। नेपालको पूर्वी देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। याद गर्नुहोला, यसले डिग्रीलाई रिफर गर्छ, यसले चाहिँ मिनटलाई रिफर गर्छ। उत्तरी अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म नेपालको फैलावट रहेको छ। ओके, अब जाउँ प्रमाणिक समयतर्फ। अघि मैले ल्यान्डलक कन्ट्री पढाउँदै गर्दाखेरि एउटा कुरा भन्न बिर्सेछु। सार्कमा ल्यान्डलक कन्ट्री कतिवटा छन् भनेर एक्जाममा सोध्न सक्छ। सार्कमा ल्यान्डलक कन्ट्री 3वटा रहेका छन्। सार्कमा ल्यान्डलक कन्ट्री 3वटा। सूत्रमा BAN ब्यान भन्नु हुन्छ। ब्यान भनेको भुटान, अफगानिस्तान र नेपाल गरेर ल्यान्डलक कन्ट्री चाहिँ 3वटा रहेका छन्। ओके, अब जाउँ प्रमाणिक समय। यहाँसम्म केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन्नुहोस्, एक्जाममा सोधिरहन्छ। यो डिग्री देशान्तरमा एक डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ भन्नु सोध्छ, अथवा एक डिग्री देशान्तर कति समय हुन्छ भन्छ। 1 डिग्री, 1 डिग्री देशान्तर इक्वल टु 4 मिनट, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर। यो एक्जाममा सो 11 मात्रै होइन, 111 हो सरस्वतीजी है। अब चाहिँ प्रमाणिक समयतर्फ। प्रमाणिक समय प्रमाणिक समय हरेक देशको आफ्नो प्रमाणिक समय हुन्छ। नेपालको आफ्नो प्रमाणिक समय छ, इन्डियाको आफ्नो प्रमाणिक समय छ, वर्ल्डकै सन्दर्भमा विश्वको आफ्नो प्रमाणिक समय छ, जुन चाहिँ 1884 नोभेम्बर 1 मा चाहिँ विश्वको प्रमाणिक समय निर्धारण गरिएको थियो। वर्ल्डको क्षेत्रफल जति ठुलो एकदम हुँदै गयो त्यसको प्रमाणिक समय पनि ठाउँ ठाउँको फरक फरक हुन्छन्। तर रसियाकै कुराकानी गर्नुभयो, अमेरिकाकै कुराकानी गर्नुभयो भने त्यहाँका पनि विभिन्न ठाउँका प्रमाणिक समयहरू कहीँ कहीँ फरक फरक देखिन्छन्। नेपालको प्रमाणिक समय एउटै रहेको छ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भयो, वर्ल्डको प्रमाणिक समय कहिलेबाट लागू भयो भन्ने कुरा असाध्यै इम्पोर्टेन्ट रहेको छ। नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा तय गरिएको छ भनेर पनि सोध्छ। It's very important. सुरुमा जाउँ विश्वको प्रमाणिक समयतर्फ। वर्ल्डको प्रमाणिक समय निर्धारण भएको मिति 1884 नोभेम्बर 1 तारिकमा विश्वको प्रमाणिक समय निर्धारण गरिएको हो। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते। नेपालको प्रमाणिक समय निर्धारण 2042 साल वैशाख 1 गते निर्धारण गरिएको हो। नेपालको प्रमाणिक समय नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखामा रहेको दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानी तय गरिएको छ भनेर भनिन्छ। आधार मानी तय गरिएको। एउटा कुरा हामीले जान्नुपर्ने, यो सोध्दै गर्दाखेरि यो यिनीहरूको हाइट पनि जान्नु होला। गौरीशङ्कर हिमालको उचाइ भनेको 7164 मिटर, 7164 मिटर, यसको 64 34 मिटर है उचाइ रहेको छ। यो रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय बेलायतको ग्रिनविच मिन टाइम भन्दा युकेको ग्रिनविच Mean time हामी GMT भन्छौँ नि। The full form of GMT is what? Greenwich Mean Time. GMT भन्दा 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट चलाक छ भन्छ। चलाक छ भनेको अर्थ छिटो छ भनेर भनिएको हो। ओके, अब यसलाई फेरि एकचोटि सर हेरौँ, त्यसपछि हामी अर्कोमा जाउँ। प्रमाणित समय हरेक देशको आफ्नो प्रमाणित समय हुन्छ। नेपालको पनि आफ्नो प्रमाणित समय छ। वर्ल्डको सन्दर्भमा विश्वकै प्रमाणित समय निर्धारण कहिले गरिएको? 1884 नोभेम्बर 1मा यो बेलायतको ग्रिनविच मिन टाइमलाई आधार मानेर तय गरिएको थियो। र नेपालको प्रमाणित समय भनेको चाहिँ 2042 साल वैशाख 1 गतेबाट लागू गरिएको हो। नेपालको प्रमाणित समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखामा रहेको दोलखा जिल्लाको गौरीशङ्कर हिमालय आधार मानेर तय गरिएको छ, जसको उचाइ 7134 मिटर यसको उचाइ रहेको छ भने यो कुन हिम श्रृङ्खला पर्छ? रोल वालिङ हिम श्रृङ्खलामा चाहिँ यो पर्दछ। नेपालको प्रमाणित समय बेलायतको ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाक छ, छिटो छ भनेको चाहिँ एउटै नै हो। चलाक छ, छिटो छ भन्नु एउटै नै हो। ओके, अब नेपालको बिन्दुहरू देशान्तर रेखाको आधारमा के के रहेको छ? यहाँसम्म केही कन्फ्युजन छ? कहीँ कन्फ्युज हुनु भने सोधिहाल्नु होला है। क्लासमा कन्फ्युज भइयो भने पछिसम्म कन्फ्युज भइरहन्छ, त्यही भएर क्लासमा हुन सक्नेसम्मको क्लियरेन्स चाहिँ गराउने दायित्व मेरो। कन्फ्युज हुनुभयो भने चाहिँ प्लिज कन्फ्युज भएर क्लासबाट बिदा नलिनु होला। नेपालका बिन्दुहरू, नेपालका बिन्दुहरू अक्षांश देशान्तरको आधारमा लेदो चालो भन्छ सूत्र। लेदो चालो यो सूत्र हो। नेपालको पूर्व बिन्दु, नेपालको पूर्व बिन्दु, नेपालको पश्चिम बिन्दु, नेपालको उत्तरी बिन्दु, नेपालको दक्षिणी बिन्दु है। नेपालको पूर्व बिन्दु लेलेप ताप्लेजुङ, यस लेलेप ताप्लेजुङ नेपालको पूर्व बिन्दु। नेपालको पश्चिम बिन्दु दोधारा कञ्चनपुर, दोधारा कञ्चनपुर। यो भनेको लेदो भनेको यही भइहाल्यो। अर्को चाङ्ला भन्ज्याङ हुम्ला, लो भनेको लोदावरी झापा, लोदावरी झापा। लेलेप ताप्लेजुङ सूत्र र पुत्र आफै बनाएको राम्रो भन्दै हुनुहुन्छ, त्यो तपाईँ स्वतन्त्र हुनुहुन्छ, सूत्र आफै बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले आफ्नो तर्फबाट बनाएको हो। 88 डिग्री 12 मिनटदेखि 12 मिनट 80 डिग्री 4 मिनट, यो अघि हामीले हेरेको यही हो। नेपालको अक्षांश देशान्तरको हकमा पूर्व बिन्दु, पश्चिम बिन्दु। उत्तरी चाङ्ला भन्ज्याङ 23 डिग्री 27 मिनट, 23 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। सबभन्दा ढिलो एन चाँडो यो चाहिँ मलाई याद भएन है, यो चाहिँ मैले नोटिस गरेको छैन।
आजसम्मै नोटिस गरेको छैन यो हिमालजीले भन्नुभएको क्वेसन चाहिँ। ओके, नेपालको पूर्वी बिन्दु लेले ताप्लेजुङ 88 डिग्री 12 मिनट, पश्चिमी बिन्दु दोधारा कञ्चनपुर 80 डिग्री 4 मिनट, उत्तरी जाङ्ला बन्ज्याङ हुम्ला 30 डिग्री 27 मिनट, दक्षिणी लोधावरी झापा 26 डिग्री 22 मिनट। मलाई यो हिमालजीले सोधेको क्वेसन एक्जाममा खासै सोधे जस्तो लागेन, त्यो भएर मलाई नोटिस गरेको छैन। एकचोटि हेरौँ होला है। भारतको भन्दा चाहिँ नेपाल 15 मिनट हामी छिटो छौँ क्यारे होइन? हो, यहाँ 7:15 हुँदै गर्दा म 7 बजिरहेछ। अब क्षेत्रफलको आधारमा हामीले हेरिहाल्यौँ, चीनसँग जोडिएका, भारतसँग जोडिएका, त्यसलाई एकचोटि हेरौँ। नेपालका 77 जिल्ला, जसमध्ये चाइनासँग जोडिएका जिल्ला कतिवटा, चाइनासँग मात्र सिमाना जोडिएका कतिवटा, चाइनासँग जोडिएका जिल्ला भन्नुको अर्थ चाइनासँग जोडिएको छ, भारतसँग जोडिएको छ। चाइनासँग मात्रै भन्नुको अर्थ त्यो चाइनासँग मात्रै जोडिएको छ, भारतसँग जोडिएको छैन। भारतसँग सिमाना जोडिएको भन्नुको अर्थ भारतसँग सिमाना जोडिएको चीनसँग पनि जोडिएको छ, तर भारतसँग मात्र भनौँ भने चाहिँ चीनसँग सिमाना टच भएको छैन भन्ने अर्थ लाग्दछ। ओके, चाइनासँग सिमाना जोडिएका नेपालका जिल्ला, चाइनासँग सिमाना जोडिएका नेपालका जिल्लाको सङ्ख्या 13 वटा। यो चाइनासँग मात्र चाइनासँग सिमाना जोडिएको जिल्ला भन्नु फेरि चाइनासँग सिमाना जोडिएका नेपालका जिल्ला। यसमा क्लियर के हुनु भन्दाखेरि कन्फ्युज नहुनु होला, चाइनासँग मात्र सिमाना जोडेको जिल्ला भन्नु भने चाहिँ यो भारतसँग टच गरिएको छ, टच गरेका छन् यी 13वटाले। तर चाइनासँग सिमाना जोडेको जिल्ला 15वटा भन्नु भने चाहिँ अरूले चाहिँ के गरेका छन् भन्दा भारतसँग पनि टच गरेका छन् है। अर्को भारतसँग मात्र सिमाना जोडेको जिल्ला, इन्डियासँग मात्र, इन्डियासँग मात्र सिमाना जोडिएका जिल्ला 25 वटा। इन्डियासँग सिमाना जोडिएका जिल्ला नेपालका जिल्ला 27 वटा, 27 वटा चाहिँ इन्डियासँग सिमाना जोडिएका जिल्लाहरूमा पर्छन्। र चीन र भारत, चाइना र इन्डिया, चाइना र इन्डिया दुवैसँग सिमाना जोडिएका नेपालका जिल्ला 2 वटा। सूत्रमा दाता, दा भनेको दार्चुला, दा भनेको ताप्लेजुङ। दुवै देशसँग सिमाना नजोडेको जिल्ला दुवै देशसँग सिमाना नजोडिएका जिल्ला भन्यो भने चाहिँ 37 वटा सिमाना नजोडिएका जिल्ला भनेको नेपालका आफ्नो एउटा जिल्ला र अर्को जिल्लासँग चाहिँ टच भएका छन्, यो 37 वटा। र यसमा यहाँले बुझ्नुपर्ने अर्को चाहिँ भारतसँग सिमाना नजोडिएको जिल्ला भन्यो भने चाहिँ इन्डियासँग सिमाना नजोडिएको जिल्ला भन्यो भने चाहिँ यो 50 वटा हुन्छ। कसरी भन्दा नेपालमा टोटल जिल्लाको सङ्ख्या कतिवटा रहेको छ? नेपालबाट इन्डिया नजिक चीन नजिक छ भनेर भन्नुहुन्छ, स्वाभाविक रूपमा इन्डिया नजिक हो नेपालबाट। इन्डियासँग सिमाना नजोडिएको जिल्ला 50 वटा, त्यो भनेको चाहिँ टोटल जिल्लाको सङ्ख्या 77 वटा माइनस इन्डियासँग सिमाना जोडिएको जिल्ला 27 वटा गर्ने बित्तिकै 50 आन्सर आउँछ। चाइनासँग मात्र सिमाना जोडिएको जिल्ला नेपालका 13 वटा, चाइनासँग सिमाना जोडिएको जिल्ला 15 वटा, इन्डियासँग मात्र सिमाना जोडिएको जिल्ला 25 वटा, इन्डियासँग सिमाना जोडिएका जिल्ला भनौँ भने 27 वटा, चाइना र इन्डिया दुवैसँग सिमाना जोडिएको जिल्ला 2 वटा। द सूत्र इज ताता दार्चुला ताप्लेजुङ, दुवै देशसँग सिमाना नजोडिएको जिल्ला भनौँ 37 वटा, इन्डियासँग सिमाना नजोडिएको जिल्ला भनौँ भने टोटल 77 डिस्ट्रिक्टमा माइनस 27 घटाउने बित्तिकै 50 आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि इन्डियासँग सिमाना नजोडिएको जिल्ला अन्तर्गत पर्छ। चीनसँग सिमाना नजोडिएका जिल्ला भनौँ भने चाइनासँग सिमाना नजोडिएको जिल्ला भनौँ भने चाहिँ 77 माइनस कुन चाहिँ घटाइदिने 15 घटाइदिने, 15 घटाउँदाखेरि 62 जिल्ला is the right answer है। ओके, यहाँसम्म क्लियर छ? ल ओके, अब प्रदेशमा जाउँ है। सार्क राष्ट्रमा सबैभन्दा टाढाको राष्ट्र भनेर सोध्यो भने चाहिँ मालदिप्स हो है। I think 700 something डिस्टेन्समा छ त्यो। अब जाउँ माले प्रदेशमा जाउँ। प्रदेश र प्रदेश भनौँ, प्रदेश भन्ने बित्तिकै कुन कुन देशसँग कुन प्रदेश जोडिएको छ भन्ने कुरा हो। चीनलाई मात्र छुने प्रदेश, चीनलाई छुने प्रदेश, इन्डियालाई मात्र छुने प्रदेश, इन्डियालाई छुने प्रदेश भन्ने हामी यसमा हेर्छौँ। चीनलाई मात्र छुने प्रदेश, चाइनालाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली प्रदेश। कर्णाली प्रदेशले चीनलाई मात्र छुन्छ। That means चीनलाई मात्र छुनु भनेकोले भारतलाई छुँदैन। भारतलाई मात्र छुने प्रदेश भनौँ भने इन्डियालाई मात्र छुने प्रदेश भनौँ भने यो चाहिँ मधेस प्रदेश र लुम्बिनी प्रदेश। सूत्र बनाउनु होला, सूत्रमा चाहिँ मलु भन्छ, सूत्र मलु, मधेस प्रदेश, लुम्बिनी प्रदेश। चीन र भारत दुवैलाई छुने प्रदेश हो। चाइना र इन्डिया दुवैलाई छुने प्रदेशहरू बनाउनु भयो भने चाहिँ दुवैलाई छुने प्रदेश भन्यो भने सूत्रमा यसलाई चाहिँ एउटा बागमती, सुदूरपश्चिम, गण्डकी, कोशी। सूत्रमा बासु गको भनेर यसो लेखिदिनु भयो भने हुन्छ। सूत्र तपाईँको साथीको नाम बासु, बासु म गको भनेर भन्नु भइहाल्यो। बा भनेको बागमती, सु भनेको सुदूरपश्चिम, गबाट गण्डकी, कोबाट कोशी है, बासु गएको। चीनलाई मात्र छुने प्रदेश भन्यो भने चाहिँ, चीनलाई छुने प्रदेश भन्यो भने चाइनालाई छुने प्रदेश भन्यो भने चाहिँ कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम। भारतलाई मात्र छुने प्रदेश भन्यो भने इन्डियालाई मात्र छुने प्रदेश भन्यो भने चाहिँ इन्डियालाई मात्र होइन, इन्डियालाई छुने प्रदेश भन्यो भने चाहिँ कर्णालीदेखि बाहेक सबै प्रदेशहरू यसमा पर्दछन्। कोशी, मधेस, बागमती, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम, यी सबै पर्दछ। तपाईँलाई सर एकचोटि हेरौँ। चाइनालाई मात्र छुने प्रदेश भन्यो भने, चाइनालाई मात्र छुने प्रदेश भन्यो भने यहाँ एकचोटि हेर्नु होला, कर्णाली प्रदेशले चाइनालाई मात्रै छुन्छ, यसले इन्डियालाई छुँदैन है। चाइनालाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली, यसको टच इन्डियासँग काहीँ पनि छैन, क्लियर होला है। यसलाई मैले मेटाइदिएँ। अब अर्को छ इन्डियालाई मात्र छुने प्रदेश भन्यो भने मधेस र लुम्बिनी प्रदेशले के गरेको छ, इन्डियालाई मात्र टच गरेको छ, अर्कोलाई छैन हुन्छ। यसलाई पनि मेटाइदिनु, धेरै लेख्यो भने त्यो कन्फ्युजन हुन्छ। चाइना र इन्डिया दुवैलाई छुने प्रदेश भन्यो भने यी चारवटा प्रदेशले बासु गएकोले बागमती, सुदूरपश्चिम, गण्डकी र कोशीले के गरेका छन्, चाइना र इन्डिया दुवैलाई छोएका छन्। सूत्रमा हामीले बासु गएको भनेर भनेको छ, सूत्र यहाँ ठिक छ। अर्को छ चाइनालाई छुने प्रदेश भन्यो भने, चाइनालाई छुने प्रदेश भन्नुको अर्थ त्यसले इन्डियालाई पनि टच गरेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम, यहाँ दुईवटा आएको छैनन्, एउटा लुम्बिनी आएको छैन र एउटा मधेस आएको छैन। यसले चाइनालाई काहीँ पनि टच गरेको छैन। अर्को छ इन्डियालाई छुने प्रदेश भनौँ भने कर्णालीले चाहिँ इन्डियालाई छोएको छैन, कर्णालीले चिनलाई मात्रै टच गरेको छ। रेस्ट अफ अल जम्मा छवटा प्रदेशले के गरेका छन्, इन्डियालाई छोएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम। सर वीरगञ्जदेखि त 288 किलोमिटरमा केटिएम छ, कसरी कम भयो सर भन्दै हुनुहुन्छ। तपाईँले कुन सन्दर्भमा त्यो क्वेसन सोध्नु भएको सरोजजी? तपाईँले कुन अहिलेको क्यापिटल सिटीको आधारमा भन्नुभएको, के को आधारमा भन्नुभएको?
हाम्रो हिमालजीले सोधेको क्वेसन कहाँ क्वेसन भन्न खोज्नु भएको हो, क्यापिटल सिटीको आधारमा कुनै पनि देशको दूरी डिस्टेन्स तय गरिन्छ भनेर तपाईँले भने जस्तो लाग्छ मलाई, त्यही नै हो। अब जाउँ, नोट आजै पाउनुहुन्छ है, नोट आजै पाउनुहुन्छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमाना, नेपालको यो नेपाल भयो, यता चाहिँ चाइना छ, यता इन्डिया छ, यता पनि इन्डिया छ र यता पनि के छ, इन्डिया छ। यो तिनवटाले ढाक्ने एरिया नेपालको बोर्डर लाइन र उता अर्को बोर्डर लाइन हैन, कुल अन्तर्राष्ट्रिय सिमाना भन्ने छ। टोटल अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमाना भन्यो भने चाहिँ नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना यो चारैवटा जोड्दाखेरि चाहिँ आउने सिमानालाई नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेर भनिन्छ। 26 29 लेख्नुभएको छ सरस्वतीजीले, ट्याक्कै उहाँले उल्टो लेखिदिनु भयो, 29 26 किलोमिटर हो, 29 26 किलोमिटर। नझुक्किनु होला यसमा है, सुरुमा पछि सानो अगाडि ठुलो लेख्नुभयो हुन्छ, 29 26 लेख्नुभयो हुन्छ। अब अर्को चिनतर्फको टोटल अन्तर्राष्ट्रिय सिमाना, आज हाम्रो सरस्वतीजीले उल्टो उल्टो लेखिरहनु भएको छ है, चाइनासँगको अन्तर्राष्ट्रिय सिमाना, चाइनासँगको अन्तर्राष्ट्रिय सिमाना भनेर आयो भने चाहिँ त्यो कति, 1236 किलोमिटर हो। र इन्डियासँगको अन्तर्राष्ट्रिय सिमाना भन्यो भने चाहिँ 1690, इन्डियासँगको अन्तर्राष्ट्रिय सिमाना भन्यो भने त्यो चाहिँ 1690 किलोमिटर हो। It's very important. खाएछु सर भन्नुहुन्छ, के खानुभएछ आज? ओके, टोटल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर, चाइनासँग अन्तर्राष्ट्रिय सिमाना 1236, 1236 किलोमिटर र इन्डियासँगको अन्तर्राष्ट्रिय सिमाना 1690 किलोमिटर चाहिँ टच गरेको छ। That means चाइनासँग मात्रै टच गरेको सिमाना भनेको कति रहेछ, 1236 रहेछ। इन्डियासँगको अन्तर्राष्ट्रिय सिमाना भनेको यो सबै एड गर्दै गर्दा 1690 हुँदो रहेछ। सो 1690 plus 1690 plus 1236 equal to 6292, 2926 kilometre ट्याक्कै यसमा मिल्दछ। ओके, अब जाउँ नेपालको होचो भागको सन्दर्भमा। नेपालको सबैभन्दा होचो भाग कुन हो? नेपालको सबैभन्दा होचो भाग कुन हो? यसमा धेरै कन्फ्युजन छ, तर जबसम्म गभर्मेन्टले एप्रुभ जुनलाई मानेको छ हामीले मान्ने पनि त्यसलाई नै हो। चाहे नेपालको सबैभन्दा होचो भाग सगरमाथा भनेर सरकारले एप्रुभ गरिदियो भने हामीले त्यसलाई पनि मान्नुपर्ने हुन्छ। सरकारले जे एप्रुभ गर्छ हामीले त्यही नै मान्नु पर्यो, होइन? यसमा के छ, झापाको कसिना कवल भन्ने पनि छ। झापाको कसिना कवल भनेको चाहिँ सरोजजीले भनेको एकचोटि म हेर्छु है, भुटानको थिम्पू एकचोटि हेरौँला है। सरोजजी, तपाईँले भनेको कुरा सही हो, मैले अलिक अगाडि नै हेरेको थिएँ। थिम्पू किनकि दिल्ली भनेको सम्झी कति कति टाढा छ है। एकचोटि म हेरौँला, भोलि तपाईँलाई भन्छु म है। ल, नेपालको सबैभन्दा होचो भाग यो नेपालको सबैभन्दा होचो भाग भनेको चाहिँ, नेपालको सबैभन्दा होचो भाग भनेको चाहिँ झापा कसना कौल भनेर यहाँले जहाँ पढ्नु भएको छ त्यो चाहिँ होइन। सरकारले धनुषाको मुसहरनियालाई नै आधिकारिकता घोषणा गरेको कारणले गर्दाखेरि अहिलेसम्मको हकमा धनुषाको मुसहरनिया नै नेपालको सबैभन्दा होचो भाग हो। सरकारले 2058 सालको मङ्सिर 3 गते यो घोषणा गरेको छ, जुन समुद्र सतहबाट 59 मिटरको उचाइमा रहेको छ। यद्यपि भन्नको लागि चाहिँ झापाको कसना कौल त्योभन्दा पनि कम देखिएको भनेर भनेको छ र अहिलेसम्म चाहिँ सरकारले जे आधार मान्यो, जेलाई आधिकारिकता मानेको छ, हामीले त्यसलाई नै आधिकारिकता मान्नुपर्ने हुन्छ। सो नेपालको होचो भाग धनुषाको मुसहरनिया, धनुषाको मुसहरनिया समुद्री सतहबाट यो 59 मिटरको हाइटमा रहेको छ। 59 मिटरको उचाइमा समुद्र सतहबाट धनुषाको मुसहरनिया। यो कहिलेबाट एप्रुभल भएको? 2058 मङ्सिर 3 गतिबाट। 2058 साल मङ्सिर 3 गते नेपाल सरकारले यसलाई एप्रुभल गरेको हो। झापाको कसना कवल भन्न चाहिँ 58 मिटर भनेको छ, तर यसले अहिलेसम्म पनि आधिकारिकता प्राप्त गरेको छैन। सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? सबैभन्दा होचो स्थानको जिल्ला, सबैभन्दा होचो स्थानको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर भइहाल्यो। जलेश्वर महोत्तरी 61 मिटर, 61 मिटरको जलेश्वर महोत्तरी। र सबैभन्दा उचाइको भनेर भन्यो भने चाहिँ हुम्लाको सिमीकोट हो, हुम्लाको सिमीकोट है। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट हुम्ला। यो चाहिँ समुद्र सतहबाट 2946 मिटरको उचाइमा, 2946 मिटरको उचाइमा अवस्थित रहेको छ। अहिले यतैतिर फोकस हुनु होला, त्यसमा सार्क राष्ट्र पढ्दै गर्दा हामी त्यहीँ हेर्छौँ, अन्त त्यसलाई सरसर भोलि एकचोटि म लिएर आउँछु त्यसको इन्फर्मेसन है। म अलिकति यो यसमा अलिकति ग्याप भएको छ, एकचोटि हेरौँ। नेपालको सबैभन्दा होचो भाग धनुषाको मुसहरनिया 59 मिटरको उचाइमा नेपाल सरकारले घोषणा गरेको मिति 2058 साल मङ्सिर 3 गते। अघि मैले भनिहालेँ झापाको कसना कौल 58 मिटरको हाइटमा छ भनेको छ, तर सरकारले अहिलेसम्म त्यसलाई एप्रुभल नदिएको कारणले गर्दाखेरि, आधिकारिकता नदिएको कारणले गर्दा हामीले अहिलेसम्म पनि हामीले पढ्ने भनेको यही नै हो। सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम भन्यो भने 61 मिटरको जलेश्वर महोत्तरी हो। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट हुम्ला हो, जुन 2946 मिटरको उचाइमा रहेको छ। याद गर्नु होला, ठाउँको नाम मात्रै याद गरेर हुँदैन, यसको उचाइ पनि कति छ भन्ने कुरा एकदमै जान्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा धेरै सोध्ने भनेको चाहिँ ठाउँको नाम अलमोस्ट धेरैलाई थाहा हुन्छ, तर त्यसको हाइट कति छ भन्ने कुरा अलिक रेयरली थाहा हुन्छ। त्यही भएर हामीले हेर्दै गर्दाखेरि नोटिस गर्नुपर्ने भनेको यसको यो कतिको हाइटमा छ भन्ने कुरा मस्टली यहाँहरूले फोकस गर्नुहोला। ओके, काठमाडौँ उपत्यका समुद्र सतहबाट कति उचाइमा रहेको छ यो पनि इम्पोर्टेन्ट छ। सङ्घीय राजधानी हुनुको कारणले गर्दाखेरि पनि सोध्न सक्छ। भन्नुहोस् त, काठमाडौँ उपत्यका समुद्र सतहबाट कति उचाइमा रहेको छ? ओके, 1307 मिटर।
काठमाडौँ उपत्यका समुद्र सतहबाट 1337 मिटरको उचाइमा रहेको छ। अब जाउँ यो नेपालको प्रशासनिक तथा राजनीतिक विभाजनतर्फ। नेपालको प्रशासनिक तथा राजनीतिक विभाजन। कुनै समय नेपाललाई 5वटा प्रदेशमा डिभिजन गरिएको थियो। अञ्चल 14 अञ्चल थियो, अहिले अञ्चल पनि छैन, विकास क्षेत्र पनि छैन। अहिले हामीसँग के छ? हामीसँग प्रदेश छ र जिल्ला छ। यसरी डिभिजन गर्नुको मुख्य कारण के हो भन्दाखेरि सबैको सन्तुलित विकास होस् भन्नको लागि चाहिँ यसरी डिभिजन गरेको हो। जस्तै हामीले कुनै पनि काम गऱ्यो भने त्यसलाई चाहिँ प्रपर सबै काम मजाले भ्याउन सकोस् भनेर जसरी टाइम क्याटेगोराइज गरेका हुन्छौँ, त्यसै गरेर समग्र यो एउटै सरकारले सबैलाई हेर्दै गर्दाखेरि त्यहाँ कुनै पनि सरकारको अङ्गहरू नराखेर सबै सरकारले म एक्लै गर्छु भन्न थाल्यो भने के हुन्छ, त्यो सम्भव हुँदैन। विकासमा पनि त्यो के हुँदैन भन्दाखेरि विकासले पनि त्यो गति लिनको लागि गाह्रो हुन्छ। त्यही भएर पनि एटलिस्ट त्यसलाई पोलिटिकली, एडमिनिस्ट्रेटिभली, प्रशासनिक रूपमा र राजनीतिक रूपमा चाहिँ किता काट गरेर त्यसलाई डिभिजन गर्यो भने त्यो सबैको सन्तुलित विकास हुन सहज हुन्छ भन्ने उद्देश्यले पनि सरकारले प्रशासनिक राजनीतिक रूपमा डिभिजन गर्ने गर्छ। प्रोभिन्सको हकमा पनि त्यही नै हो। अहिले सङ्घीय सरकारले सबै प्रदेशलाई म एक्लै हेर्छु भन्न थाल्यो भने त्यहाँ विकासका कुराहरू पछि पर्छन्, त्यहाँ धेरै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अप्स एन्ड डाउन हुन्छन्, धनी र गरिब बिचको खाडल पनि त्यति हुन्छ। र यदि होइन यसलाई प्रादेशिक रूपमा जो भनेर कोशी प्रदेश भनेर गरेको छ, कोशी प्रदेशलाई हेर्ने भनेको त्यहाँको आफ्नै सरकार छ, मधेसलाई आफ्नै छ, बागमतीलाई आफ्नै छ, गण्डकीलाई आफ्नै छ, लुम्बिनीलाई आफ्नै छ, कर्णालीलाई आफ्नै छ र सुदूरपश्चिमलाई आफ्नै छ। That means उनीहरूले त्यो कोशीले मधेसलाई हेर्नु परेन, कोशीले कसलाई हेर्ने, सिङ्गो कोशीलाई हेर्ने, मधेसले अरूलाई हेर्नु परेन, सिङ्गो मधेसलाई हेर्ने, यसरी चाहिँ हेर्नु पर्यो। त्यही भएर पनि यसको सबैको विकासको सन्तुलन सबैतिर एकनासले अघि बढोस् भन्नको लागि पनि के गरिएको हो, यो राजनीतिक र प्रशासनिक डिभिजन गरिएको। अब जस्तै इक्जाम्पल कोशी प्रदेशमा रहने मानिसहरू चाहिँ नागरिकता बनाउनको लागि काठमाडौँ आउनु नपरोस्, प्रशासनिक कामहरू कहाँबाट होस्, कोशी प्रदेशबाट होस्। कर्णालीका मानिसहरू नागरिकता बनाउनको लागि यहाँ आउनु नपरोस्, कर्णालीको काम कहाँबाट होस्, कर्णालीमै होस् भनेर पनि यसरी प्रशासनिक रूपमा डिभिजन गरेको मुख्य काम चाहिँ के अरे सेवा सुविधा सँगसँगै विकास क्रियाकलापलाई सन्तुलित रूपमा अगाडि बढाउनको लागि प्रशासनिक र राजनीतिक डिभिजन चाहिँ गरिएको हो। जस्तै इक्जाम्पल तपाईँहरू कुनै एक्जामको फर्म भर्नु भएको छ, एक्जामको फर्म भरेपछि एक्जाम दिनको लागि त काठमाडौँ आउनु पर्दैन, तपाईँ कोशी प्रदेशमा हुनुहुन्छ भने उतै एक्जाम दिन सक्नुहुन्छ। त्यसरी विकास सन्तुलन र प्रशासनिक झन्झटबाट मुक्ति दिलाउनको लागि पनि प्रशासनिक र राजनीतिक डिभिजन गरिएको हो। प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा डिभिजन गरेको थियो, यो एकदम इम्पोर्टेन्ट छ, 39। नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा, प्रथम प्रधानमन्त्री भीमसेन थापा को पालामा नेपालमा 39 डिस्ट्रिक्ट रहेका थिए, 39 जिल्ला रहेका थिए। राणा शासनकालमा त्यो घटेर 35 जिल्लामा आयो। राणा शासनकालमा त्यो घटेर कति 35 जिल्लामा आयो। त्यो बेला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ के भएको थियो भन्दाखेरि अङ्ग्रेजहरूले आफ्नो कब्जामा राखेका थिए। भलै 1917 सालमा जङ्गबहादुर राणाले ती चारवटा जिल्लालाई फिर्ता ल्याए। अर्को छ लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा डिभिजन गरेको थियो, यो खासै हेर्नु परेन।
2018 साल वैशाख 1 गते, 2018 साल 2018 साल वैशाख 1 गते चाहिँ राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभिजन गरे। 14 अञ्चल 75 जिल्लामा डिभिजन गरे। कसले? राजा महेन्द्रले। उनले आफ्नो प्रत्यक्ष शासन सञ्चालन गरेका थिए। 2017 साल पौष 1 गते तत्कालीन बीपी कोइरालालाई के गरे भन्दाखेरि जननिर्वाचित प्रथम नेपालको जननिर्वाचित प्रधानमन्त्री थिए, उनलाई पदबाट हटाएर आफै त्यसको प्रमुखको रूपमा चाहिँ उनले के गरे, भूमिका निर्वाह गरे र उनले समग्र नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभिजन गर्ने काम गरे। सँगसँगै विकासको क्रमलाई सन्तुलित होस् भन्नको लागि उनले 5 विकास क्षेत्रको अवधारणा अघि सारे, जस अन्तर्गत 2029 साल असार 13 गते, 2029 साल असारको 13 गते चारवटा विकास क्षेत्र उनले घोषणा गरे। र अर्को 2037 साल असोज 26 गते, 2037 साल असोजको 26 गते +1 विकास क्षेत्र गरेर टोटल 5 विकास क्षेत्रमा गरियो। पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, मध्यपश्चिमाञ्चल विकास क्षेत्र र सुदूर पश्चिमाञ्चल विकास क्षेत्र भनेर 5वटा विकास क्षेत्रमा डिभिजन भयो। वर्ल्ड वार नेपालको पिएमहरू भन्दैन, टाइमै भएको छैन भन्ने, त्यो त्यसको टाइम आउँछ। त्यो मैले तपाईँलाई के भनेको थिएँ, क्लासमा ट्याक्कै टपिक वाइज मात्रै जानु होला। मैले तपाईँको यसको एन्सर दिन थालेँ भने तपाईँहरू अर्को क्वेसन सोध्नुहुन्छ। यति भन्नलाई चाहिँ म भनिदिन्छु, प्रथम विश्वयुद्धमा नेपालमा प्रधानमन्त्री चन्द्र शमशेर थिए, दोस्रो विश्वयुद्धमा जुद्ध शमशेर थिए है। यो चाहिँ मैले भनिहालेँ, टपिकभन्दा बाहिर क्वेसन नसोधिदिनु होला, लास्ट टाइममा सोधिदिनु होला है। ओके, प्रथम प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाल 39 जिल्लामा डिभिजन थियो। राणा शासनकालमा 35 जिल्लामा। 18 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभिजन गरियो। 29 साल असार 13 गते नेपाललाई 4वटा विकास क्षेत्रमा डिभिजन गरियो। 37 साल असोज 26 गते +1 विकास क्षेत्र गरेर टोटल कतिवटा 5वटा विकास क्षेत्रमा नेपाललाई डिभिजन गर्यो। अब अहिलेको हकमा नेपाल कतिवटा प्रदेशमा, 7 प्रदेशमा डिभिजन छ। नेपालमा अहिले 77वटा जिल्ला रहेका छन्। रुकुमलाई टुक्राइएको छ र नवलपरासीलाई टुक्राइएको छ। तपाईँलाई भनिदिनुहोस् त, नेपाललाई 7वटा प्रदेशमा कहिले डिभिजन गरियो? Very important question. नेपाललाई 7 प्रदेशमा विभाजन गरियो कहिले? जुन दिन नेपालमा संविधान जारी गरियो, अहिलेको वर्तमान संविधान 2072 साल असोजको 3 गते चाहिँ के भयो भन्दाखेरि नेपाललाई 7 प्रदेशमा डिभिजन गरियो। यो 7 प्रदेशमा डिभिजन गर्दै गर्दाखेरि यो विकास क्षेत्र पनि खारेज गरिएको छ। हामी त्यो बेला गाउँपालिका भन्थ्यौँ, यसरी गाविस भन्थ्यौँ। अहिले के छ भन्दाखेरि गाविस खारेज भएर गाउँपालिका भएको छ है। नेपालबाट गाविस खारेज भएर गाउँपालिका भएको मिति कहिले, यो पनि सोध्न सक्छ। नेपालमा गाविसको फुल फर्म गाउँ विकास समिति भन्थ्यो हैन। गाविस खारेज भई गाउँपालिका।
नेपालमा गाविस खारेज भई गाउँपालिका घोषणा भएको मिति कहिले? 2073 साल फागुन 23 गते। 2073 सालमा गाविसलाई हामी के भन्थ्यौँ? VDC, village development committee. गाउँपालिकालाई के भन्छ? Village rural municipality, village rural municipality भनिन्छ। ओके, नेपालबाट यो 5 विकास क्षेत्र पनि खारेज भएका छन्। 5 विकास क्षेत्र खारेज भएको मिति पनि एकदम इम्पोर्टेन्ट छ, चैत्र 29 2075 साल। 5 विकास क्षेत्र खारेज 29 चैत्र 2075 सालमा चाहिँ नेपालबाट 5 विकास क्षेत्र खारेज भएका थिए। र 77वटा जिल्ला कायम भएको भनेको चाहिँ 2074 साल भदौ 5मा, 2074 साल भदौ 5मा नेपालमा 77वटा जिल्ला चाहिँ कायम गरिएको हो। हामी 8 बजीसम्म रहन्छौँ है। नेपालको कान्छो जिल्ला भन्यो भने कुन हो? नेपालको कान्छो जिल्ला भन्यो भने चाहिँ पूर्वी रुकुम। नेपालको कान्छो जिल्ला भन्यो भने पूर्वी रुकुम। रुकुमलाई टुक्र्याइयो, रुकुम पूर्व र रुकुम पश्चिम भनेर टुक्र्याएको छ। सो म्याग्दी होइन, फेरि तपाईँहरू कन्फ्युज हुँदै हुनुहुन्छ। सरस्वतीजीको आज पुरा बाङ्गो कुरा आइरहेको छ। हिमाली जिल्ला कान्छो जिल्ला भन्यो भने चाहिँ म्याग्दी हो कि, त्यसमा पनि अहिले म आउँछु। पूर्वी रुकुम हो नेपाल कान्छो जिल्ला, 2076 साल असोज 18 गते घोषणा गरिएको। 2076 असोजको 18 गते चाहिँ नेपालको कान्छो जिल्ला भनेर चाहिँ पूर्वी रुकुमलाई डिक्लेयर गरेको हो। अब थोरै हिमाली जिल्लामा लिएर जान्छु म तपाईँलाई। पहाड जिल्लाबाट हिमाली जिल्लामा सरेका। सो त्योभन्दा अगाडि एकचोटि फेरि हेर्नुहोस्, नेपाललाई 7 प्रदेशमा कहिले डिभिजन गर्यो? जुन दिन नेपालमा संविधान जारी गर्यो, संविधानको तपाईँले पृष्ठभूमिमा संविधानको अनुसूचीमा हेर्नुभयो भने त्यहाँ उल्लेख गरिएको छ 2072 साल असोज 3 गते है। नेपालमा गाविस खारेज भई गाउँपालिका घोषणा भएको, अहिले हामी के भन्छौँ? गाउँपालिका भन्छौँ। कुनै समय हामी गाविस भन्थ्यौँ, कहीँ नेको गाविस नेको गाविस भनेको गाउँ विकास समिति। अहिले हामी कहाँ जान्छौँ? अहिले चाहिँ हामी गाउँपालिका गएको भनेर भन्छौँ। अर्को नेपालमा गाविस खारेज भई गाउँपालिका घोषणा भएको मिति भनेको 2073 साल फागुन 23 गते हो। 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्र खारेज भएको मिति भनेको 2075 साल चैत्र 29 गते, किनकि अब 7वटा प्रदेशमा डिभिजन गरिसकेपछि त्यो विकास क्षेत्रको आवश्यकता परेन, त्यसले फेरि प्रशासनिक झन्झटहरू, प्रशासनिक खर्चहरू बेहोर्छ, त्यही भएर त्यसलाई हटाइयो। र अर्को नेपालमा 77वटा जिल्ला पूर्ण रूपमा इम्प्लिमेन्ट भएको डेट भनेको 2074 भदौको 5 गते है। नेपालको कान्छो जिल्ला बनाउने पूर्वी रुकुम हो। 2076 साल असोजको 18 गते नेपाल यो कान्छो जिल्ला भनेर घोषणा गरिएको हो। ओके, अब थोरै पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका जिल्लाहरूमा छौँ। यो हामीले सूत्रमा मजाले याद गरेका थियौँ। पहाड जिल्लाबाट हिमाली जिल्लामा ट्रान्सफर गरेका जिल्लाहरू कतिवटा रहेका छन् भनेर त्यसलाई एकचोटि हेरौँ। पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएका 5 जिल्ला। सूत्रमा राधा पुगो मिया भनेको छु मैले। यसलाई मैले सिरियल वाइज राखेको छु, तपाईँले मियालाई अगाडि नराख्नु होला, यही सूत्रलाई नै हेर्नु होला। यो भनेको 2074 साल भदौको 25 गते, 2074 साल भाद्र 24 गते रा हा पु गो लाई चाहिँ के गरेको भन्दाखेरि पहाड जिल्लाबाट हिमाल जिल्लामा ट्रान्सफर गरिएको। राबाट रामेछाप, हाबाट हादिङ, पुबाट पूर्वी रुकुम, गोबाट गोर्खा। राधा पुगो भनेको चाहिँ 2074 साल भदौको 24 25 गते, नट 24 25 गते हिमाली पहाडी जिल्लामा रहेका थिए, यिनीहरूलाई के गर्यो भन्दाखेरि हिमाली जिल्लामा ट्रान्सफर गरियो। र 2075 सालको फागुन 19 गते, 2075 सालको फागुन 19 गते म्याग्दी, म्या भनेको म्याग्दी जिल्लालाई पहाड जिल्लाबाट हिमाली जिल्लामा सारियो। त्यही भएर कान्छो हिमाली जिल्ला भनेको म्याग्दी भनेको कारण चाहिँ यही नै हो। 2075 साल फागुनको 19 गते चाहिँ म्याग्दीलाई ट्रान्सफर गरेको कारणले गर्दाखेरि एउटै हो है। यो चारवटाको डेट एउटै हो भन्दा हुन्छ। हजुर, यो चारवटाको डेट एउटै हो। 2074 साल भदौ 25 गते चाहिँ यी चारवटा जिल्लालाई चाहिँ पहाड जिल्लाबाट हिमाली जिल्लामा ट्रान्सफर गरिएको भने म्याग्दीलाई नेपालको कान्छो हिमाली जिल्ला भन्नुको कारण चाहिँ यही हो। 2075 साल फागुन 19 गते म्याग्दीलाई पहाड जिल्लाबाट हिमाली जिल्लामा ट्रान्सफर गरिएको हो। हामी भित्री मधेसको टपिकहरू रहेछन्, भोलि हामी अरूमा हेर्नेछौँ। आजलाई यति नै। Thank you so much for time. र फेरि पनि केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ। अदरवाइज भोलि हामी अरू टपिक हेर्छौँ। भोलि यहाँले पनि यसो हेरेर आउनु होला। नोट यहाँले पुरानो नोटहरू पुरानो पढेका साथीहरूसँग नोट होला र अहिलेको नोटमा चाहिँ भरेसम्म नोट पाउनुहुन्छ। हिजो हामी नोट दिन खोजिरहेको थियौँ, तर त्यहाँ थोरै फोनमा थोरै प्रब्लम आएको थियो, त्यही भएर गर्न सकेनौँ। भोलि नगरपालिका स्थानीय तहहरू मजाले हेरेर आउनु होला। क्षेत्रफलको आधारमा ठुला साना जिल्लाहरू, स्थानीय तहहरू सबै हेरेर आउनु होला। नोट कसरी पाउन सकिन्छ सर भन्दै हुनुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् ल नोटको लागि। नम्बरमा नोटमा खासै कन्ट्याक्ट गर्नु परेन, साथीलाई पनि रिकमेन्ड गरिदिनु होला। नोट वेबसाइटमै आउँछ यहाँहरू सबैलाई। ठिक छ ल, आज धेरै साथीहरू नयाँ साथीहरूसँग जोडिन पाइयो। कतिको क्लास बुझ्नुभयो? क्लास क्लियर बुझ्नु पऱ्यो है। नयाँ साथीहरू पुरानो साथीहरू यता एक दुईचोटि हेरिसक्नु भएको छ, उहाँले बुझ्नुभयो होला। नयाँ साथीहरू आउँदै गर्दा तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन भने एकदम मजाले भन्न सक्नुहुन्छ। त्यो स्वतन्त्रता तपाईँलाई छ। केही तपाईँसँग केही क्वेरिजहरू पऱ्यो भने आउट अफ टाइम पनि मेरो फेसबुक पेज छ सार्थक मारा भन्ने, त्यहाँ तपाईँले लेखेर छोडिदिनु भयो भने म समय पाएको बेला चाहिँ हेर्नेछु। Thank you so much, thank you all.